हेलो साथीहरू, हामी चाहिँ अब घरबाट निस्केर यता कटुवाको खोलाको पुलनेर आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ हामी लमै हुँदै कोइलाबासतिर चाहिँ हेडिङ गर्दैछौँ। हाम्रो गन्तव्य चाहिँ अयोध्या धाम, भगवान् रामको जन्मभूमि अयोध्या धामसम्म जाने चाहिँ हाम्रो गन्तव्य छ। We are riding in bike. अनि अब बाटोमा कस्तो कस्तो एक्सपिरियन्स हुँदै जान्छ हामी चाहिँ तपाईँहरूलाई सेयर गर्दै गर्दै जान्छौँ। हामी चाहिँ अब चौपट्टा आइपुगेका छौँ। चौपट्टा आइपुगेका छौँ। यो चाहिँ हाम्रो चौपट्टाको मन्दिर। हामीहरू चाहिँ यहाँ लमै बजारमा छौँ अहिले। अब हामी लमै बजारबाट यता गडुवा रोडतिर छिर्छौँ अनि त्यहाँदेखि चाहिँ हामी कोइलाबासको लागि अगाडि जान्छौँ। अब स्टिलहरू राखेर चाहिँ भर्खरै हामीले तल हेर्न सक्नुहुन्छ कति राम्रो काँस फुलिरहेको छ। यसले चाहिँ यहाँ नदीको ब्युटीनेसमा अझै धेरै पनि फ्लेभर एड गरिरहेको छ। So that you can see this place. अनि नदीको भ्यू पनि कति राम्रो छ। तपाईँहरू यहाँ आएर एकछिन रोकेर टिकटक बनाएर भिडियो फोटोसुट गरेर पनि जान सक्नुहुन्छ। काँस चाहिँ कस्तो मजाले फुलेको छ तपाईँ। ओके साथीहरू, फाइनली हामी चाहिँ गडुवा बजार आइपुगेका छौँ। यो चाहिँ हाम्रो कोइलाबास जानको लागि एकदमै सेन्ट्रल बाटो हो। यहाँदेखि तपाईँहरूले सायद दिनमा दुईवटा तिनवटा गाडी पनि लाग्छ होला कोइलाबास जानलाई। इफ तपाईँहरू कोइलाबास जाने सोचमा हुनुहुन्छ भनेपछि गडुवाबाट गाडी लिएर जान पनि सक्नुहुन्छ। हामी चाहिँ कोइलाबासको लागि उकालो चढ्दैछौँ अहिले। बाटोहरू चाहिँ कस्तो राम्रो बनाएको छ, एकदम क्लिन पिच छ। यो चाहिँ हल्का डाँडाहरू छ। ल हामी चाहिँ अब यहाँ माथि हाइटमा आइपुग्यौँ। यो चाहिँ स्याडल पोइन्ट नै होला सायद। यहाँबाट तलको अलिकति सिनारियो म हजुरहरूलाई देखाउन खोजिरहेको छु, तर खै
त्यो तल पोखरी चाहिँ इन्डिया।
देखिन्न कि यहाँदेखि। हजुर, ए म पनि क्लासमा थिएँ होला म्याम। ए ल ल हवस् म्याम।
यो चाहिँ कोइलाबास पुग्नभन्दा अगाडि 5 किलोमिटर अगाडिबाट आज भ्यू त त्यति क्लियर छैन, तल बाटो देखिएको छ। यो बाटो हामी झर्दै त्यतै हुँदै हामी कोइलाबास पुग्छौँ। हामी अहिले यताबाट आयौँ र अब यता जाँदैछौँ।
अब चाहिँ हामी कोइलाबास बजार छिर्न थाल्यौँ। तपाईँले यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। अब हेरौँ है त धेरै इतिहास बोकेको कोइलाबास बजार कस्तो रहेछ। यो पिङ खेल्ने त यहाँ रहेछ, रोपवाला साइकल चलाउने कहाँ हो? यस्तो पनि रहेछ है टुरिस्टहरूलाई एट्र्याक्ट गर्नको लागि। ल हेर्न सक्नुहुन्छ कोइलाबासका पुराना भत्किन लागेका जीर्ण अवस्थामा रहेका घरहरू। यताबाट चाहिँ हामी राम मन्दिर जाने बाटो, यो चाहिँ हनुमान मन्दिर। हामी फर्किने बेलामा तपाईँहरूलाई हनुमान मन्दिर र राम मन्दिरको टुर पनि अवश्य गराउनेछौँ। यो चाहिँ हाम्रो नेपालको इलाका प्रहरी कार्यालय। पहिला नेपालको। हामी चाहिँ कोइलाबास नाकामा इन्ट्री गरेर अगाडि गइरहेछौँ। हामी चाहिँ अहिले इन्डियामै छौँ। अब अगाडि बाटो चाहिँ एकदमै राम्रो छ, अलि साङ्ग्रो चाहिँ साङ्ग्रो नै छ, तर पनि एकदमै फर्स्ट क्लास बाटो छ। कोइलाबासबाट जङ्गल सकिसकेपछि हामीले यस्तो यहाँ गाउँहरू चाहिँ देख्न सक्छौँ। खेतीबारी प्लस सँगसँगै सानसानो घरहरू देखिन्छ। मेबी यो घरहरू चाहिँ फार्म हाउसहरू हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ है।
अहिले हामी पाटन देवी मन्दिर परिसरभित्रै पुगिसक्यौँ। हामी आएर आफ्नो बस्ने व्यवस्था गरेर अनि मन्दिरभित्रै रहेछ।
मन्दिर दर्शन।
यो हो पाटन देवी मन्दिरको इन्ट्रान्स। जाऊँ त, तर ऊ त लैजानु पर्ने हो प्रसाद।
प्रसाद यहाँ माथि छ क्या, फुल प्रसाद किन्ने उता देखिराख्नु।
त राम्रो छ, साँझको समयमा एकदम राम्रो देखिन्छ मन्दिर। अलिकति केही प्रसाद चढाउने प्रसादहरू किनौँ। काल भैरव भनेर सानो मन्दिर छ, यस्तो छ।
साथीहरू, हामीहरू चाहिँ पाटन देवी मन्दिरको अगाडि आफ्नो लाइन कुरेर बसिरहेछौँ। अनि हामी जस्तो धेरै भक्तजनहरू पनि लाइनमा बसिराख्नु भएको छ। अब let's see मन्दिर कति बेला खुल्छ, भित्र पूजा भइरहेछ, अनि त्यसपछि हामी दर्शन गर्छौँ है त। ओके, हामी चाहिँ मन्दिरबाट निस्किसकेर तुलसीपुर बजार निस्किरहेछौँ। अब यहाँदेखि यसो एटिएम बुथ खोजेर अलिकति पैसा निकालेर अनि त्यसपछि चाहिँ हामी अयोध्याको लागि चाहिँ जानेछौँ। हामी चाहिँ तुलसीपुरबाट बलरामपुर नगएर यता उत्रौला हुँदै जाँदैछौँ। त्यो बाटो चाहिँ अलिकति 20 किलोमिटर जति छोटो पर्दो रहेछ, त्यही भएर हामी चाहिँ सर्टकट नै लिएर जाऊँ न भनेर बलरामपुरलाई चाहिँ स्किप गरेर यता उत्रौलाको बाटो हुँदै चाहिँ गइरहेछौँ। हेलो साथीहरू, यहाँ चाहिँ हामीले लट्स अफ फिसरम्यानहरूलाई देखिरहेछौँ जसले चाहिँ माछा पकडिराख्नु भएको छ। एन्ड यहाँ कमलको फुलहरू पनि कति धेरै देखि नै रहेछ। फाल्नु फेंको ना एक बार जाल, हम वीडियो बनाएंगे। नहीं, यहाँ पे तो कितने सारी मछलियाँ हैं।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, कति धेरै माछाहरू पार्नु भएको छ यहाँले।
रुक जा, रुक जा, रुक जा।
ओ सानो बाबुले कति नडराएर पक्रेको।
छोड़ दे रे, वहीं छोड़, वहीं छोड़ दे, का वीडियो बनाओ तो। हाँ छोड़ दे, हट जा।
अब हामी जाल फालेको चाहिँ हेरौँ है त एकचोटि। ल ए मछली आप जाके बेचते हो या खुद खाते हो?
खाते भी हैं, बेचते भी हैं।
सुखा के बेचते हो कि ऐसे ही?
ऐसे ऐसे ही।
इसका नहीं सुखाओगे?
हैं? जब ज़्यादा रहती है तो सुखाते भी हैं।
अगर ज्यादा मिले तो सुखाते भी हो?
हाँ, तो मार्केट में जाता है।
मार्केट में जाता है फिर सूखी हुई मच्छी।
जी।
Thank you भैया। के साथीहरू, अब चाहिँ हामी राप्तीको पुलमा आइरहेछौँ। हाम्रै नेपालको राप्ती नदी चाहिँ बगेर यतापट्टि आएको हो, तर यो चाहिँ इन्डियामा हो। मैले तपाईँहरूलाई नेपालको राप्तीको पुलको भ्यू पनि देखाएको थिएँ, अब चाहिँ इन्डियाको राप्ती हेर्नु त। खाइदिए पर्छ। यहाँ पनि काँसका झमक्कै फुला रहेछ बगरतिर। घर रहेछ।
गाडी आएको छ।
काँस पनि मजाले फुला रहेछ। साथीहरू, हामीहरू चाहिँ घाघरा नदी आइसकेका छौँ। घाघरा नदी मतलब नेपालको कर्णाली अनि बबै र महाकाली नदी मिसिएर चाहिँ यो इन्डियामा बग्छ, अनि इन्डियामा चाहिँ यसलाई घाघरा नदीको नामले चिनिन्छ। अब
अयोध्यामा फेरि सरयू भनिन्छ यसलाई।
अयोध्यामा चाहिँ यही नदीलाई सरजू भनिन्छ, जुन हाम्रो बबैलाई पनि सरजू नदी भन्ने गरिन्छ के अरे, दाङको बबैलाई पनि। यहाँ चाहिँ रामको तिलक भएको कुराहरू चाहिँ लगाएर चाहिँ यहाँ उसमा हेर्न सक्नुहुन्छ साथीहरू। यतातिर अयोध्या नगरी यति मजासँग देखिरहेछ है। अनि यो चाहिँ हाम्रो घाघरा नदी एकदमै विशाल रूपमा बगिरहेछ। यस यो भ्यू सँगसँगै चाहिँ अब हामी अयोध्या नगरीमा प्रवेश गरिरहेछौँ भन्ने कुराहरू त तपाईँहरूले पनि बुझिसक्नुभयो होला। बाँकी भ्यूहरू चाहिँ तपाईँहरूलाई हामी देखाउँदै गर्नेछौँ।
भवन हनुमान गढी।
कनक भवन, राम की पेडी, यस राम की पेडी यो भ्लगमा पनि हेरेको थियौँ होइन हामीले।
रामकी पौडी भने मौन ठाउँ, मौन ठाउँ।
Yes, this is अयोध्या नगरी, राम की नगरी। बोलो जय सिया राम।
लता मङ्गेशकर चोक आयो।
लता मङ्गेशकर चौक, यो वीणा राखेवाला चोक। यो चोकमा चाहिँ एकदमै बृहत विशाल वीणा देखिन सकिन्छ साथीहरू।
घुम्न पर्दैन।
घुम्न त पर्ने होला है, अरूले नगरे नि हामीले त ट्राफिक नियमको पालना गरौँ। यो चोकलाई चाहिँ लता मङ्गेशकर चोक भनिँदो रहेछ। ऊ त्यहाँनिर लता मङ्गेशकरको एउटा पेन्टिङ पनि रहेछ। ओ ल, यो बिडा हेर्नु है साथीहरू, कति ठुलो छ बिडा। बिडा हो कि तानपुरा हो यो?
आगे
यहाँ से यही होला, आगे से राइट लेना है।
हनुमानगढी, शहादतगञ्ज।
यस
कहाँ जाने हनुमानगढी?
अच्छा, फर्स्टमा हनुमानगढीको दर्शन गरेपछि मात्रै अरू मन्दिरहरू दर्शन गर्नुपर्छ भन्ने कुराहरू सुनिरहेको थियौँ। त्यसैले हामी चाहिँ हनुमानगढी जाँदैछौँ। यहाँदेखि 1.5 किलोमिटर जति अगाडि रहेछ। तर यहाँ बाटोमा पनि हेर्न सक्नुहुन्छ सबै यो इभन घरहरू सबै कुराहरू हामीले पुरै मन्दिरकै रूपमा देखिरहेछौँ। पूजा सामग्रीहरू, मिठाई पसलहरू एकदमै धेरै मात्रामा देखिँदो रहेछ। यहाँ पनि केशरवानी धर्मशाला त रहेछ त, होइन? 1.5 किलोमिटर अहेड लेखाएको छ। 25वीं बैठक। के अब चाहिँ हामी यहाँ बसेको होमस्टेबाट हनुमानगढी दर्शन गर्न जान लागिरहेछौँ। अब पुगिसकेपछि म तपाईँहरूलाई देखाउनेछु।
अयोध्या आएपछि सबभन्दा पहिला चाहिँ हनुमानजीको दर्शन गर्नुपर्छ अनि बल्ल रामको। त्यही भएर हनुमानगढी मन्दिर भनेर लेखेको देख्न सकिन्छ।
आउनै मैले अघि हनुमानजीको देखाइ नै। धक्का मुक्की ना चले काम यो कोही मन का देखाओ। भगवानको भ्यू आएको छ कि आएको छैन?
होला। हनुमान मन्दिरको ठ्याक्कै अगाडि यो यस्तो ठुलो खालको मन्दिर रहेछ।
राजद्वार मन्दिर।
यसको नाम चाहिँ राजद्वार मन्दिर अयोध्या भनेर लेखेको छ है, राजद्वार भन्ने। अब यो पनि हामी घुम्न जान्छौँ एकछिन, त्यो पनि हेरिहालौँ। आजकल खासै कोही पनि त्यति जाँदो रहन्छन् यसमा, पुरानो भयो भन्छन्। यहाँ चाहिँ नयाँ राम मन्दिर बनेपछि यो छायामा परेको रहेछ।
हामी चाहिँ
त्यही पनि हामी चाहिँ हेरौँ, यो पुरानो ऐतिहासिक जस्तो छ, पुरा घाँस उम्रिएको छ त्यो माथि बिहार जस्तोमा, त्यो पनि हेरौँ।
आर्किटेक्चर सिँढी कस्तो मजा।
यो राजद्वारको अगाडि आइपुग्यौँ हामी। हाइटमा रहेछ राम्रो ठाउँ।
भित्र मन्दिर त छ अनि बत्ती सत्ती बलिरह।
यहाँबाट पानोरामिक भ्यू त्यहाँको द्वार मन्दिरभित्र।
टाउकोमा हेर यहाँ तल तल।
पर्दैन अन्त जल चढाउनेवाला रहेछ नि त। यो नागेश्वरनाथ मन्दिर, यो रामका छोरा कुशले आफ्नो सायद छोरालाई नागले डस्छ भनेर नागलाई चाहिँ आक्रमण गरेर त्यसपछि नागहरू डराएर आफ्नो छोरी बिहा गर्न दिन्छु अनि आफ्नो राजा बन्ने भनेर नागको राजा बनाएको थियो कुश। अनि कुशले स्थापना गरेको मन्दिर हो यो नागेश्वरनाथ मन्दिर। यो भर्खरै हामी दर्शन गरेर फर्क्यौँ। त्यसमा शिवलिङ्ग त्यहाँ भएको नागेश्वरनाथ ज्योतिर्लिङ्ग चाहिँ अघि त्योभन्दा अगाडि देख्न सकिन्छ।
नागेश्वरनाथ मन्दिरको ठ्याक्कै बाहिरतिर चाहिँ यहाँ सरयू मन्दिर भनेर रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ एउटै कलरमा बनाएको घरहरू छ, मन्दिरहरू जस्तो आकारमा। अनि ठ्याक्कै यतापट्टि चाहिँ हाम्रो सरयू नदी छ, जहाँ चाहिँ हामी स्नान गर्ने, डुब्की लाउने कामहरू चाहिँ हुन्छ।
यहाँ चाहिँ सबै एउटै कलर प्लस एउटै डिजाइनमा चाहिँ यो एउटै बिल्डिङ हो कि फरक फरक हो भनेर पनि त्यो छुट्टिन नसक्ने खालको छ। सबैको डिजाइन प्लस कलर सबै एउटै कुरा छ। अनि यता चाहिँ सरजु घाट मान्छेहरू नुहाइरहेको, डुब्की लगाइरहेको र पानीमा रमाइरहेको देख्न सकिन्छ। भक्तजनहरू पनि हिँडिराख्नु भएको छ।
चन्द्रहरि महादेव
चन्द्रहरि महादेव ट्रस्ट आयोजना
मन्दिर धेरै छन्, सबै मन्दिर त दर्शन गरेरै साध्य छैन।
मन्दिर चाहिँ
के घाट होला?
यहाँबाट ऊ छ कि छैन, एक्जिट पोइन्ट छ कि छैन, फेरि फर्किन पर्ने हो कि फेरि बाइक घुमाउने ठाउँ नहुने हो कि। Sarju Ghat
कुन
the bathing point, Sarju Ghat the bathing point भनेको थियो।
गार्डन पोइन्ट?
यस
यहाँ त सबै
पानी यता सकिया जस्तो पनि
यो चाहिँ घाघरा ब्रिज, जुन चाहिँ हामी पहिले यही पुल तरेर अयोध्यामा प्रवेश गर्ने हो। अयोध्या पनि पुरानो अयोध्या, यो पुरानो पुल हो। अर्को एक्सप्रेस वे अथवा चाहिँ बाइपास रोडको छुट्टै पुल छ। अनि यो घाघराको पानीलाई पम्प गरेर यतापट्टि यहाँ भ्यू टावर पनि रहेछ इन्डियामा पनि।
टावर देखौँ न।
अनि यो पानीलाई पम्प गरेर यो साइडमा ल्याएर रामकी पेडी भनेर यतापट्टि पम्प गरेर सानो नहर जस्तो बनाएको छ। त्यो चाहिँ कोस्ट लाइन रामकी पेडी भन्छ त्यसलाई। अब यतातिर मन्दिरहरू छ। खासमा चाहिँ अब यो नदी पहिला त्यहीँसम्मै थियो होला, पछि चाहिँ ब्याङ्क तट छोड्दै गएपछि यता इम्ब्याङ्कमेन्ट गरेर यो बनाएको छ। यो पुरै घाघरा हो। अहिले अब हामी चाहिँ राम जन्मभूमि तीर्थस्थल भनेको नयाँ मन्दिर, राम मन्दिर निर्माण भएको ठाउँमा जाँदैछौँ। यहाँ धेरै तीर्थयात्रीहरू यस्तरी लावा लस्कर लागेर राम जन्मभूमि तीर्थस्थलमा गइरहेका छन्। यो साँझको समय छ। साँझको समयको अब आज साँझको समयमा मिल्यो जाने मौका, तर यदि बिहानको मौका मिल्यो भने पनि अब हामी बिहान पनि जान्छौँ। आज चाहिँ हामी आजै आएको हुनाले, दिउँसो आइपुगेको हुनाले सुरुमा हनुमान मन्दिर गयौँ र त्यहाँबाट सरयू घाट नजिक पर्ने हुनाले पहिला त्यता नै लाग्यौँ। अब अहिले चाहिँ राम जन्मभूमि मन्दिरको प्रवेशद्वारको नजिक पुग्दैछौँ। यता छ बिरला मन्दिर, टाटा बिरलावाला बिरला हो, कुन बिरला हो थाहा भएन, तर बिरला मन्दिर भन्छ। बिरला देवीको नाम हो कि अब बनाउने मान्छेको नाम हो। त्यहाँ अतिथि गृह पनि छ जस्तो छ, राम्रो राम्रो। यहाँ पनि अयोध्या आएला यहाँ बस्न सकिन्छ बिरला मन्दिरमा। अब यो राम जन्मभूमि मन्दिरको प्रवेशद्वार आइपुग्यो। गेट यस्तो राम्रो छ। ल अब राम्रो छ।
जय श्रीरामको ध्वनि सुनि
जय श्री राम भन्दै, जय श्री राम भन्दै सबै तीर्थयात्रीहरू अगाडि बढिरहेछन्।
हामी पनि जाँदैछौँ। स्वर नसुन्ने।
यस्तो रमाइलो छ। जय श्री राम। ल अब यसरी हामी जाँदैछौँ। जय श्री राम। सबै पुरा ग्रुपमा आउनु भएको छ भक्तहरू सबै। जय श्री राम, जय श्री राम। राम जन्मभूमिको पहिलो झलक होला यो।
लकरहरू दिएको छ। लकरमा अब जुत्ता चप्पल सामान राख्नुपर्छ। आज हाम्रो यात्राको तेस्रो दिन मणि पर्वत भन्ने ठाउँमा आइपुगेका छौँ। पर्वत अब यस्तो माउन्टेन लेखेको छ, जम्मा 65 फिटको माउन्टेन चाहिँ अब यहाँको लागि माउन्टेनै होला। यो माउन्टेन चाहिँ कस्तो रे,
हनुमानजीले सञ्जीवनी बुटी लिएर आउँदाखेरि बाटोमा पहाडको एउटा हिस्सा खस्यो, अनि त्यही हिस्सा चाहिँ अहिले मणिपर्वतको रूपमा चाहिँ रह्यो।
हनुमानले सञ्जीवनी बुटी लिएर आउँदाखेरि बाटोमा पहाडको अलिकति टुक्रो खस्या हुनाले त्यही चाहिँ मणि पर्वत भयो भन्ने चाहिँ रहेछ, किंवदन्ती रहेछ।
किंवदन्ती रहेछ।
अब हामी त्यहाँ हेर्न जान्छौँ कस्तो छ। यहाँबाट पुरा अयोध्याको भ्यू देखिन्छ भनेर हिजो एकजना लोकल भाइले कुरा गर्नुभएको थियो।
गफ लाग्यो हामीलाई मान्छेहरूलाई।
बन्द जस्तो देखिन्छ, हेरौँ। होइन, नयाँ हो। यो अयोध्याको मर्निङ भ्यू हो। यहाँबाट हो, यहाँनिरको यो टुप्पो चाहिँ रामको मन्दिर। खाऊ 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 हनुमानजी खाऊ। यो अगाडि देखिएको लक्ष्मण घाट, यो चाहिँ लक्ष्मण किला, लक्ष्मण किलाको मन्दिर। यहाँ चाहिँ 9 बजेभन्दा अगाडि प्रायः जस्तो मन्दिर खुल्दो रहेछन्। हनुमानगढी र राम मन्दिर बाहेक अरू चाहिँ सबै प्रायः ढिलो खुल्दो रहेछन्। यो चाहिँ लक्ष्मण किलाबाट देखिने दृश्य हो।
ओके, हामीहरू चाहिँ कनक भवनमा आइसकेका छौँ। भित्र जाँदैछौँ। मान्छेहरूको भिड। नहीं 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 नहीं, पहले दर्शन करेंगे। यहाँ त्यो जहाँ पनि टिका लगाइदिन्छु भनेर जबरजस्ती पुरै छोप्न आउने मान्छेहरूको सङ्ख्या पनि अलि धेरै नै रहेछ।
मान न मान मैं तेरा मेहमान वाला। एकछिन त
त्यो
अब
यो चाहिँ कनक भवनको दृश्य हो। यसलाई चाहिँ हामीले दशरथको दरबार भनेर चिनिने रहेछ। भित्रको मन्दिरको फोटोहरू चाहिँ लिन हामीलाई अलाउ थिएन, त्यही भएर हामीले बाहिरको भए पनि तपाईँहरूलाई दृश्य अवलोकन गराउने।
भित्रको पनि ल्याइसक्यौँ,
यहाँ फोटो चाहिँ लुकेर ल्यायौँ, पुलिसले गाली पनि गर्नुभयो। तर यस
तर सबैले लिइरहेको थियो फेरि त्यसरी।
सबैले लिई पनि रहेको देखेर हामी एक्साइटेड भएर ल्याइहाल्यौँ। तर ओके, केही पनि भएन।
यतिका तीर्थयात्रीहरू यहाँ बस्नु भएको छ शीतलमा।
उता पनि हुन्छ।
गर्मी चर्को छ, असोजको महिनामा पनि भिड बढ्दैछ। मन्दिर भर्खर भर्खर खुल्यो होला सायद। यो हो दशरथ भवन, मेन कनक भवन भनेको मेन यही हो।
9 बजे बल्ल खुल्ने रहेछ यहाँ। तपाईँहरू कहिले बिहानै फर्स्टमै बिहानै मन्दिर दर्शन गर्छु भन्ने भुल चाहिँ नगर्नुलाई। यहाँ चाहिँ एभ्री मन्दिरहरू बिहानको 9 बजेपछि मात्रै खुल्ने रहेछन्।
यो दशरथ महल अन्डर मेन्टेनेन्स मतलब के रिनोभेसन।
एकदम पुरानो भइसकेको रहेछ, जीर्णोद्धार हुँदैछ। अगाडिको गेट चाहिँ भित्र कस्तो छ हेरौँ। धेरै ठाउँमा खण्डहर नै भइसकेको रहेछ, यस्तो छ, पुरै खण्डहर छ। आशा गरौँ भित्र केही राम्रो होला। ठ्याक एकदम मेरो महल चाहिँ यता छ, मूल महल यस्तो खालको। चक्रवर्ती महाराज दशरथ जी के राजमहल में आप सभी पूज्य संतों, महंतों एवं भक्तों का हार्दिक स्वागत है भनेर स्वागत गर्यो है। यो हनुमान मन्दिरको गल्ली हो। प्रशस्तै पूजा सामग्री, मूर्ति भण्डारहरू छ। यसको दायाँ साइडमा जुन हिजो हेरेको यो राजद्वार भवनको साइडमा एउटा पार्क छ। यसमा चाहिँ चन्दन के अरे यो श्री तिलकको पार्क छ।
यहाँ बत्ती सत्ती छ, कपुर छ।
यही चौतारीमा मिलाप भयो क्या।
हामी चाहिँ यति बेला गुप्तार घाटमा आइपुगेका छौँ। अनि किंवदन्ती अनुसार चाहिँ गुप्तार घाट भनेको त्यही घाट हो जुन घाटमा चाहिँ रामजीले आफ्नो भगवान राम चाहिँ जहाँ लुप्त हुनुभएको थियो, यहाँ चाहिँ डुब्की लाउन जानुभयो अरे राम, अनि त्यहीँबाट हराउनु भयो, निस्किनु भएन भन्ने कुरा चाहिँ सुनिन्छ।
यहाँ बोटिङ पनि गर्न पाइन्छ, टन्नै छ बोटहरू। यस्तो घाट बिल्डिङ पनि छ।
हामी चाहिँ अहिले फैजाबादमा बहु बेगमका मकबरामा आइसकेका छौँ। यो चाहिँ इन्ट्री गेट मात्रै हो है, भित्र चाहिँ ठुलो एरिया छ अरे। जाम हेरौँ बुझौँ के के छ, अनि हामी चाहिँ तपाईँलाई देखाउँदै जाँदै गर्छौँ।
यो चाहिँ अब एक्चुअल मकबरा जाने ठाउँ भन्ने कुरो छ, तर यसको भित्र पनि विराट ठुल्ठुला बिल्डिङ जस्ता देखिन्छन्।
त्यो ठुलो छ त्यो देख्छ र।
त्यही होला। ए त्यो सानोवाला अघि हामी त्यो मन्दिरबाट छिरेको थियौँ नि, त्यस्तैवाला गेट रहेछ क्या त्यहाँ पेन्टे। त्यो गेटको बिचमा एउटा सानो गेट छ, अब यो गेटलाई खोलेर भित्र जाने होला। ओ यस, ओके, यो क्यामेरा छोप्नु चाहिँ
यहाँ अस्ट्रिच पनि पालेको रहेछन्। First view of Begum Bibi का मकबरा।
बहु बेगमका मकबरा,
ए बहु बेगम। यो फैजाबाद हामी जुन आसाम, यो अवध राज्यको पुरानो राजधानी थियो र यहाँको के अरे त्यो लखनऊमा एउटा इमामबाडा बनाउनेवाला आसिफुद्दौला भन्ने कुन राजाको आमा हो कि
आसिफ उद्दौला बुई होला।
बजै हो को हो, अनि त्यो बजै हुँदासम्म यहाँ भयो। अनि पछि अङ्ग्रेजहरू आएपछि लखनऊमा सरे, अनि अल्टिमेटली अङ्ग्रेजले लगे अवध राज्य। यो
मैले यो बिल्डिङ देखाएको थिएँ कि गुगलमा सर्च गर्दा, अनि त्यही भएर बाहिर हो कि होइन हो कि होइन भनेर कन्फ्युज भएको थिएँ कि।
चाहिँ त्यो मकबराको साइड भ्यू हो। अब यसको एक चक्कर लगाउँ। यिनी कोठाहरूमा को बस्थ्यो होला? ढुङ्गाकै छ नि ऊहरू पनि होइन? त्यो यो काठको हो कि ढुङ्गाको हो? ढुङ्गाको हो, चौकस, ढुङ्गाको चौकस छ। ठुलो एरिया छ यो। पछाडिबाट रिपेयरिङको काम भइरहेको हुनाले
यहाँ चाहिँ के मुभीहरू पनि सुटिङ गर्ने जस्तो कि
पछाडि चाहिँ यस्तो यस्तो छ।
यसलाई पेन्ट सेन्ट लगाएर बनाउनु त क्या दामी बन्छ होला। म बस्थेँ यार, यो घरमा बस्न दिने भए।
ढोका चाहिँ कडा रहेछ यो, पुरा किलावाला। या
जी भर के देखा नहीं है, अभी हमने जी भर के देखा नहीं है।
कस्तो छ
में हो रहा है, घरों का उजाला भी कम हो रहा है।
यो जलिसक्यो।
जाओ प्रभु अब समय हो रहा है, हो रहा है। अंधेरी निशा का, अंधेरी निशा का प्रभु जी ठिकाना नहीं है। अभी हमने जी भर के देखा नहीं है। जरा देर ठहरो राम, जरा देर ठहरो राम, तमन्ना यही है, अभी हमने जी भर के देखा नहीं है।
राम सीता लक्ष्मण आइरहन् यताबाट। मजा आउनु रहेछ यार।
यो सो त हामीले हिजो पनि हेरेको थियौँ त।
कहाँ हेरेको थियो?
हिजो हेरे भए छुट्ने रहन्छ। आरती मात्रै सिद्धिएको थियो नि त, हामी त यतिखेर त आएको थियौँ नि, 7:30मा त आइसकेको थियौँ।
अनि टाउकोमा खराउ राखेर गयो भरत भेट्न।
अयोध्या को समझने के लिए अयोध्या में कम्ती में 10-15 दिन रहना पड़ेगा।
हुँदैन। अघि नै जङ्गलबाट आइसकेको थियो, फेरि अहिले भर्खर
माँ कौशल्या और लक्ष्मण ने अनेक तर्क देकर श्री राम को वन जाने से रोकने का प्रयत्न किया, पर श्री राम पिता की आज्ञा के पालन को ही अपना धर्म समझा।
ओके, अब चाहिँ हामी अयोध्याबाट निस्किँदैछौँ, अब घरतिर जान लागेको। सो लास्टमा अयोध्यालाई चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ र फिर मिलेंगे पनि भन्न चाहन्छौँ फेरि। के हामी चाहिँ कोइलाबासको राम मन्दिर आइसकेका छौँ। हजुरलाई मैले पहिला जाने बेलामा पनि हामी फर्किँदाखेरि चाहिँ कोइलाबासको राम मन्दिर पसौँ पसौँ अयोध्याबाट भन्ने कुरा चाहिँ गरेको थिएँ। अब यो चाहिँ हाम्रो कोइलाबासको राम मन्दिर हो। अयोध्याको मन्दिरभन्दा कति पनि कम छैन, सायद अलिकति संरक्षण नपाएर हो कि। यता सन्तोषीमा मन्दिर पनि छ, अनि यता चाहिँ शिवजीको मन्दिर पनि देखिरहेको थिएँ मैले अघि कतातिर, यता अगाडितिर नै छ क्या अरे। ब्याकग्राउन्ड राम्रो छ यताको भन्दा।
हामी अयोध्याबाट फर्किँदाखेरि यहाँ काँस फुल्या रहेछ राप्तीको किनारमा, त्यो राप्तीको पुल हो। यहाँ टन्नै काँस फुल्या छ। क्यामेरामा त्यति राम्रो आएको छ कि छैन, तर यस्तो आँखाले चाहिँ यति राम्रो छ। यतातिर चाहिँ अलिक कम छ, यतातिर सबै काँस।